एकदम सिपालु हुनुहुन्छ उहाँहरू, काममा एकदम मेहनती हुनुहुन्छ, कुनै काममा अल्छी भन्ने कुरा छैन, हेलचक्राइ भन्ने कुरा छैन, सबै काममा उहाँहरू एकदम निपुण हुनुहुन्छ सरसफाइको काममा। हजुर, उहाँ कसैको अब श्रवण शक्ति कम छ, कसैले कम सुन्नुहुन्छ, उहाँहरू चाहिँ अब बहिरा नै भनौँ होइन, उहाँको अपाङ्गता बहिरा भयो, उहाँहरूले कम सुन्नुहुन्छ, त्यही अन्तर्गत उहाँहरूलाई हामीले एकजना दोभाषी राखेर काम गराइरहेछौँ।
त्यसरी भन्दाखेरि मलाई पनि काम गर्ने जोस आउँछ झन्।
तपाईँको त हेर्नु त यस्तो हुँदा पनि तपाईँ आफै गर्नु भएको छ।
हजुर, म यस्तो पनि छ, म पेटको रोगी पनि छु सर, म मृगौलाको अलिक त्यस्तै पेटको रोगीले मृगौला पीडित पनि छु।
काठमाडौँको भिडबाट एउटा आवाज निक्लिन थालेको छ। एउटै मन हजार पटक जित्ने व्यक्ति त्यो हो त बालेन। यति बेला जनताहरूले भन्न थालिसकेका छन्। हो, वास्तवमा बालेन के हुन् त? यति बेला काठमाडौँ महानगरपालिकाले गरिब, दुखी, असहाय, अशक्तलाई पनि खोजी खोजी उहाँहरूको क्षमता अनुसार रोजगार दिइरहेको छ। अझ जीर्ण अवस्थामा रहेका मठ मन्दिरहरू, चौताराहरू चम्काइरहेका छन् अशक्त नागरिकहरूले। अपाङ्ग नागरिकहरूलाई पनि क्षमता हेरेर काठमाडौँ महानगरले दिएको यो रोजगारी हेर्नुहोस्।
मानिसहरूले जताततै फोहोर फाल्ने, मन्दिरलाई डस्टबिन बनाउन थालिसकेका थिए, तर अहिले तपाईँहरूले चम्काएर भगवान चाहिँ प्रकटै हुने जस्तो बनाइसक्नु भएको छ।
स्वयं अघि स्वयं यही उ सर होइन, यही फोटाहरू पनि एक थोपा पनि देखिँदैन। होटेल यहाँ घाँसहरू त्यो माकुराले जालो लगाएको अवस्था थियो सर।
नमस्ते, हजुरको परिचय पाउँ त?
नमस्ते, मेरो नाम मनोज केसी, म यहाँ सम्पदा विभाग अन्तर्गत महानगर सम्पदा विभाग अन्तर्गत यहाँ अहिले सुपरभाइजरको काम गरिरहेको छु। यो हाम्रो यहाँ अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सरसफाइ काम अन्तर्गत हामीले यहाँ परिचालन गरिरहेछौँ। यो श्रम ब्याङ्क अन्तर्गत त्यसरी हामीले यहाँ मन्दिरहरू, गुठीहरू, चैत्यहरू होइन, के के हुन्छ, याटखा बहालहरू जस्ता हो त्यस्तो त्यस्तो सरसफाइ गर्न यहाँ अभियान चलाइरहेछौँ हामीले।
ए, उहाँहरू अपाङ्ग हुनुहुन्छ?
हजुर, उहाँहरू कान सुन्नुहुन्न हाम्रोमा भएको छ, एकजना चाहिँ उहाँसँग अलि एक्सिडेन्ट परेर उहाँको हात छैन, हो त्यसरी महानगर अन्तर्गत हामीले उहाँहरूलाई यसरी काम गराइरहेछौँ।
ए, उहाँहरू कसैको हात छैन, कसैको कान सुन्नुहुन्न, कोही बोल्न सक्नुहुन्न है?
हजुर, उहाँ कसैको अब श्रवण शक्ति कम छ, कसैले कम सुन्नुहुन्छ, उहाँहरू चाहिँ अब बहिरा नै भनौँ होइन, उहाँको अपाङ्गता बहिरा भयो, उहाँहरूले कम सुन्नुहुन्छ, त्यही अन्तर्गत उहाँहरूलाई हामीले एकजना दोभाषी राखेर काम गराइरहेछौँ।
ए हजुर, ए दोबासे राखेर काम गराउनु भएको छ।
हजुर, एकजना दोभाषी हुनुहुन्छ हामीसँग।
कस्तो छ काम गर्न उहाँहरूले गर्नुहुन्छ मजाले?
एकदम सिपालु हुनुहुन्छ उहाँहरू, काममा एकदम मेहनती हुनुहुन्छ, कुनै काममा अल्छी भन्ने कुरा छैन, हेलचक्राइ भन्ने कुरा छैन, सबै काममा उहाँहरू एकदम निपुण हुनुहुन्छ सरसफाइको काममा।
इमान्दार हुनुहुन्छ होला है?
इमान्दार हुनुहुन्छ, एकदम इमान्दार हो।
काम गर्दाखेरि अब कहिलेकाहीँ त हुन्छ नि, अब उहाँहरूले नबुझ्दाखेरि त्यति बेलाको अवस्थामा
नबुझ्दाको अवस्थामा चाहिँ हामीले उहाँ दोभाषीलाई भन्छौँ, दोभाषीले चाहिँ अनि त्यसपछि हाम्रो कुराहरू चाहिँ दोभाषीले राखिदिनुहुन्छ उहाँहरूसँग। हामीहरूले पनि केही केही भाषाहरू हामीले पनि जानिसकेका छौँ, सामान्य कुराहरू हामीले पनि जान्नु पर्यो होइन। कतिपय बेलामा दोभाषी नहुन पनि सक्नुहुन्छ, फेरि कहिलेकाहीँ हाम्रो दुई तिनवटा मन्दिरहरू परिरहेको हुन्छ, दोभाषीलाई कुनै मन्दिरमा पठाउनु पर्ने हुनसक्छ, त्यो बेलामा हामीले पनि उहाँहरूलाई केही भन्नु पर्यो भने हामीले पनि साइन ल्याङ्ग्वेजमा भन्छौँ।
कति समयदेखि तपाईँ कार्यरत हुनुहुन्छ?
हाम्रो यो म चाहिँ अहिले भर्खरै यहाँ काम गर्न थालेको, मेरो चाहिँ धेरै भएको छैन। हामीहरू चाहिँ यो 11 गतेबाट हाम्रो यो अभियान सुरु भयो, अहिले चाहिँ अब 15 दिन जति भयो म यहाँ काम गर्न थालेको।
भनेपछि मन्दिरहरू, मठ मन्दिर भनौँ न, यस्ता धार्मिक स्थलहरूलाई चम्काइरहनु भएको छ।
हजुर, त्यो यस महानगर अन्तर्गत यो हाम्रो विभाग अन्तर्गत हाम्रो विभागको विभागीय प्रमुख हाम्रो कुमारी म्याम, अनि त्यसपछि हाम्रो सिनियर इन्जिनियर सुन्दर शङ्कर सरहरू अन्तर्गत हामी रहेर अन्डरमा काम गरिरहेछौँ। अनि यो सरहरूको गाइडलाइनहरू जे जे हुन्छ कसरी बनाउनु पर्ने, अब मठ मन्दिरहरूलाई परम्परागत शैलीमा उनीहरूलाई नबिगारिकन कसरी सरसफाइ गर्नुपर्ने, त्यो अनुसार हामीहरू काम गरिरहेछौँ।
के छ अब यो जुन गरिरहनु भएको छ, रोजगार पनि पाइरहनु भएको छ, अब यो कामलाई निरन्तरता भइदिए हुन्थ्यो कि अथवा महानगरले के प्लानिङ गरिरहेको छ?
यो काम चाहिँ एकदमै नयाँ खालको नौलो खालको काम आयो, यो मेयर साहबले नयाँ योजना लिएर आउनुभयो। अब यो कामलाई चाहिँ हामीले अझै अगाडि बढाइराख्नुपर्छ, यस्तो कामलाई हामीले प्रोत्साहन गरिराख्नुपर्छ। अब युवाहरूमा चाहिँ रोजगारीको व्यवस्था पनि भयो, अब युवाहरू पलायन हुने अवस्था छ, हामी जस्तै युवाहरू चाहिँ यहीँ देशमा के गर्नुपर्छ भन्ने जोस पनि आउँछ। मेयर साहबको यो एउटा नौलो भिजन भनौँ न, नौलो भिजनले हामीहरूलाई काम गर्न पनि मद्दत गरिरहेको छ। त्यसमाथि अब उहाँहरू जुन अपाङ्ग हुनुहुन्छ, अपाङ्गहरूलाई पनि अब त्यसरी दुःख गरेर अरू काम गर्नुभन्दा यो काममा उहाँहरूलाई उहाँहरूको सिप पनि जगेर्ना भइरहेको छ।
सन्तुष्टि हुनुहुन्छ उहाँहरू?
एकदम उहाँ खुसी हुनुहुन्छ।
है?
हजुर,
यहाँ महिला पुरुष सबैजना हुनुहुन्छ?
महिला पुरुष सबै हुनुहुन्छ, हामीसँग 6-7 जना महिलाहरू हुनुहुन्छ अनि बाँकी पुरुषहरू हुनुहुन्छ।
उहाँहरू सबै बोल्नुहुन्न, कोही कान सुन्नुहुन्न,
हजुर, उहाँहरूको श्रवण शक्ति कम छ, एकदम कम छ, कोही सुन्नु हुँदैन, कोही बोल्नै सक्नुहुन्न, त्यस्तो हुनुहुन्छ।
तर पनि काठमाडौँको सम्पदाहरूलाई चम्काउँदै हुनुहुन्छ
हजुर, उहाँ एकदमै काठमाडौँको सम्पदाहरू एकदम चम्काउने काममा उहाँहरू एकदम लागि पार्नु भयो।
है।
हजुर,
के हुँदैछ काठमाडौँमा? जनताहरू चकित छन् यति बेला।
जनताहरू एकदम चकित छन्। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बुढापाकाहरू एकदम रमाइराख्नु भएको छ यो काम देखेर खुसी हुनुहुन्छ। जे होस्,
यति बेला हरेक क्षेत्रमा काठमाडौँ महानगरको अरूभन्दा अलिक फरक भन्ने कुराहरू छ। काम गर्दै जाँदाखेरि तपाईँहरूलाई कस्तो छ?
काम गर्दै जाँदाहरू हाम्रा अब सिनियर सरहरूले, म्यामहरूले हामीलाई गाइड गरिराख्नु भएको छ, हामीलाई चाहेको अवस्थामा सरसहयोग पनि गरिराख्नु भएको छ। हाम्रो विभागबाट हामीलाई धेरै हेल्प भएको छ अनि उहाँहरूलाई पनि चाहिने सक्दो हेल्प चाहिँ विभागले गर्छु भन्ने कुरा गरिराख्नु भएको छ।
जस्तै अब यो चाहिँ यसमा चाहिँ अहिले तपाईँहरूले के गर्दै हुनुहुन्छ यो बरको वृक्षमा चाहिँ?
हामीले यो हजुर, अब बरको वृक्षमा, अब यो बरको वृक्षमा यहाँ राखेको लागेको यो धुलोहरू, अनि यहाँ त्यसपछि यहाँ के के अब धुलोहरू, अब यहाँ ढुङ्गाहरू यताउति त्यो सबै सरसफाइ गर्ने, पानी राखेर सरसफाइ गर्ने। अझ रङ गयो भने अब त्यसपछि अनि हाम्रोसँग अर्को टिम पनि छ, उहाँहरूले सिलिकन पेन्ट गर्नुहुन्छ, अब यसलाई टल्काउने काम गर्नुहुन्छ। हामीहरू फोहोर सफा गर्छौँ, त्यसपछि टल्काउने कामको लागि अर्को टिम आउँछ फेरि हामीहरूसँग। त्यसरी हामीहरू परिचालन भइरहेछ।
हजुर नमस्कार,
हजुरको परिचय पाउँ।
मेरो नाम नेत्र परियार, मेरो घर चाहिँ बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका वडा नम्बर 6। हाल चाहिँ म काठमाडौँमा यो रामघाट बस्दै आएको छु, डल्लु रामघाटमा। अनि म चाहिँ यही महानगरमै काम गर्दै आएको पहिलेदेखि। पहिला पनि मैले गरेको थिएँ परिवर्तन प्रणालीमा, त्यहाँबाट मलाई कुखुरा फर्ममा काम लगाएर त्यहाँबाट मैले त्यो काम पनि गरेँ। अनि अहिले यसमा चाहिँ सजिलो भएको छ जो हामीलाई। अब जति सक्दो यो हामीले चाहिँ देख्दाखेरि चाहिँ महानगरपालिकाले गरेको कामहरूमा चाहिँ म एकदमै सन्तुष्टि पनि छु, म खुसी भएर स्वयं यो काममा लागेको।
काठमाडौँ महानगरभित्रका सम्पदाहरूलाई चम्काउँदै हुनुहुन्छ।
हजुर एकदमै सर। अब कतिपय म अहिले 34 वर्ष भइसक्यो सर, म 2047 सालको जन्म हो।
कति वर्ष हुनुभयो तपाईँ? शारीरिक अवस्था चाहिँ यो जन्मजातै हो कि?
होइन सर, म सानो बच्चा बेलामा आगोमा जलेर यस्तो अपाङ्ग भएको हो। अनि आगोमा अपाङ्ग भइसकेपछि म जलेर अब काम गर्न सक्दैन भनेर यताउति सोच पनि राखेन म। अनि काठमाडौँ आएँ। काठमाडौँमा सानैबाट आएको। काठमाडौँ आएको मलाई अहिले 27-28 वर्ष भइसक्यो। म पहिला लेबर कामहरू अन्य अन्य ठेकापट्टाको कामहरू पनि गर्थेँ। त्यसपछिबाट मैले महानगरपालिका यो डम्पिङ त्यो फोहोर उठाउने ठाउँमा चाहिँ मैले त्यस्तोमा कामको कन्ट्याक्ट पाएँ। अनि बोतलहरू छान्ने त्यस्तो कामहरू गर्दै गएको थिएँ। त्यसपछि यो काममा चाहिँ अहिले हामीहरू जो सबै हाम्रो सबै साथीहरू उहाँहरू साथीहरू चाहिँ कोही मुख बोल्दैन, कोही पनि मुख बोल्दैन, म एकजना बोल्छ। अनि एकजना हाम्रो उर्केन सर हुनुहुन्छ, एकजना थोरै थोरै बोल्नुहुन्छ। अनि यो काममा देखियो, हामीले देखेपछि त हामीले पुराना मठ मन्दिरहरू हेर्छौँ, कुनै मन्दिरहरू यही मन्दिरहरू पनि तपाईँको यही भगवान्को फोटोहरू पनि हामीले देखेका थिएनौँ सर। अघि हामीले सफा गर्नुभन्दा पहिला त्यो चाहिँ पुरै माटोले छोपिएर बन्द भएको अवस्था हुन्थ्यो। अहिले हामीहरू त्यो पुरा सफा गर्दाखेरि चाहिँ झल्ल देख्छौँ कि सर, अनि ओ यो त चिज नै रहेछ, यो त मन्दिर भगवान्कै रूप रहेछ। अनि हामीले यो चिजलाई त हामी लुकाइरहेको रहेछौँ, हामीले कसैले महत्त्व नगरेर यो चिज त गुमिरहेको रहेछ, हाम्रो धर्म संस्कृति चाहिँ गुमिरहेको रहेछ भन्ने लाग्छ सर मलाई।
28 वर्षको काठमाडौँको बसाइमा धेरै कामहरू गर्नुभयो तपाईँले, धेरै रोजगारीहरू गर्नुभयो।
हजुर सर,
यति बेला काठमाडौँ महानगरको काम त्यो पनि यसरी धुलो माटो पुस्ने काम गर्दै गर्दाको चाहिँ एउटा तपाईँलाई मनमा लागेको कुरा?
मलाई एकदम खुसी लाग्छ सर। मैले किनकि यो हामीले अहिले बालेन सरले जुन गर्नु भएको छ नि यो कुरामा पहिला म बालेन सरको एकदमै नराम्रो विरोधी हो। हेर्नुहोस्, मैले विरोधी एकदमै विरोधी थिएँ, म बुझेको थिएन।
विरोधी हुनुहुन्थ्यो के कुराले?
म रत्नपारको ठाडो बाटोमा इयरफोन चार्जर मोबाइल कभरहरू त्यस्तो बेच्थेँ सर।
ओहो हजुर हजुर।
म त्यस्तोहरू धेरै पहिला बेच्थेँ मैले। अनि यो हामी जस्तो अपाङ्गहरू 29-30 जनाहरू अपाङ्गहरूले पनि हामीले त्यो ठाडो बाटोमा हामी गर्न खान पाउनुपर्छ भनेर हामीले माग पनि गऱ्यौँ।
ओहो
अनि त्यति भन्नु मात्रै होइन कि मैले एक रात जनसेवा चौकीमा पनि बस्नु पर्यो।
ए हजुर हजुर।
त्यही मैले व्यापार गर्ने हामी जस्तो कि मारिदियो हामीलाई, कि त हामीले गरी खान पाउनुपर्छ, हामी अपाङ्ग मान्छे के गरेर खाने भन्ने हामीले यस्तो बारेमा चाहिँ मैले बोलेँ।
ओहो ओहो
अनि बोल्दाखेरि टिम लिडर गर्यो, अब गुन्डागिरी देखायो भन्ने कुरा यस्तो अब कुरा त निक्लिन्छ सर होइन, यस्तो पारा देखायो। आफू मान्छे अपाङ्ग भए पनि तँलाई जस्तो अपाङ्ग त हजारौँ छन् यहाँ, हामीले के गर्न सक्छ र भन्ने धनपति सापकोटाको त्यस्तो आक्रोशित देखेपछि म सहन नसकेको। हामी अब अरू सत्यहरूलाई पनि अपाङ्ग बनेर आयो भनेपछि त बरु ठिक छ, अनि उहाँहरूलाई पनि हामीलाई नराख्न दिनुहोस्, नत्र हामी त जीविका चाल्नले गाँस खान गाह्रो छ, हामीलाई काम गरी खान पनि गाह्रो छ।
ओहो
हामी अपाङ्ग भने पसलमा पनि गयो भने हामी अब ठुल्ठुलो ठाउँमा काम गऱ्यौँ भने त सर भन्छ कि अपाङ्गहरू अशक्तहरू तपाईँहरू सक्दैन, दिँदैन, काम पनि दिँदैन, तपाईँहरू सक्दैन भन्छ।
दिँदैनन् होइन?
अनि अलि दया मायाको कुरा देखाउनुहुन्छ।
निकै दुःख कष्टहरू झेलेर आउनु भएको छ। विरोधी मान्छे अहिले समर्थक हुनुभएको छ।
अहिले अब बुझेँ म, अहिले म बुझेँ। अनि किन नगरा रहेछ त भन्दाखेरि चाहिँ अब यो सफासुग्घरी बाटोमा राखेको उयोहरूले पनि धेरै डिस्टर्ब हुन्छ।
के हो? ओहो
अब हामी देख्छौँ अहिले हाम्रो ठाउँमा एक ठाउँमा पार्किङको व्यवस्था अझै पनि म बालेन सरलाई भन्छु कि तपाईँले बुझेँ, मैले बुझे पनि तपाईँको परिवर्तन अझै केही बाँकी छ, तपाईँ पछि हट्नु भएन, डराउनु भएन, जुन सत्य बाटोमा लाग्नु भएको छ नि जित्नु पर्यो। हाम्रो नेताहरूले जस्तै कोही भैँसी लिएर आउने, कोही विद्युत बेचेर आउने, भैँसीको बदला विद्युत बेचेर आउने सर म देखिरहेको छु। म राजनीति लाइनको मान्छे होइन सर, अनि त्यो भूगोल देखे अनुसार चाहिँ हामी अब किन एक दुई क्लास पढेको भएर पनि हामी बुझेअनुसार चाहिँ देख्छौँ कि सर।
बुझिन्छ नि त।
हाम्रो चिजहरू यो संस्कृति संस्कारहरू हाम्रो धेरै पब्लिकहरूले पनि माया गर्छ सर मलाई। हामी यो साथीहरू अपाङ्ग, तपाईँहरू सबै अपाङ्ग हुनुहुन्न रहेछ, यस्तो मुखी नबोल्ने मान्छे तपाईँ एकजना हो बोल्ने चाहिँ भन्नुहुन्छ। कतिपयले हामीलाई चिया नास्ता पनि खुवाउनुहुन्छ, गर्नुहोस् तपाईँ राम्रो काम गर्नुभएको छ, तपाईँलाई भगवान्ले रक्षा गर्छ भन्छन् सर हामीलाई। अनि त्यो कुरामा चाहिँ खुसी लाग्छ, हामी काम गरेको त्यो थकान पनि मेट्छ। अनि बाँकी कुराहरू मैले पर्सन त निकाल्यो पार्किङहरूको, ठाउँ ठाउँमा बाटो बाटोमा योहरू बाइकहरू गाडीहरू राख्ने व्यवस्था त्यो एकदमै नराम्रो भएको छ सर। कतिपय महानगरपालिकाले पनि टेर्दैन, महानगरपालिकाले पनि टेर्दैन। अघि बिहान म आउँदै गरेको कुरामा थिएँ, मैले ज्याकेट लगाएर आएको थिएँ, देखेँ त्यहाँ महानगरपालिकाले अब हानमलाई जस्तो गएको छन्, उहाँ ड्रेसमा हुनुहुन्थ्यो हाम्रो सही साहब चाहिँ, उहाँलाई हानमलाई जस्तो गराएको थियो पब्लिकहरूले। अनि भने दिदी आकर्षित नहुनुहोस्, अनि त्यस्तो हुँदैन हजुर, यसको यो कुरा चाहिँ यस्तो छ हेर्नुहोस्, हामीले नबुझेको काम राख्नुहोस् तपाईँहरू, अलिकति ठाउँ त्यस्तो सुरक्षित ठाउँ हेरेर राख्ने त हुन्थ्यो नि, सबै बाटै बन्द गरिदिन्छ, अब गाडी पनि हिँड्न मिल्दैन त, मान्छे पनि हिँड्न गाह्रो छ कि सर। फुटपाथले पनि अत्याचारी गरेको हुन्छ, त्यो हटाएको अनुसार त ठिकै छ, म पनि फुटपाथै हो सर। अनि हटाएँ, मैले हटाइसकेपछि पनि अब हामी जस्तो मान्छेहरू र अरू व्यक्तिहरूलाई पनि स्वरोजगार के सर। अहिले जस्तो अब यतिजना हामी 40जना ग्रुप छौँ अपाङ्गहरू, यो 40जना मध्येमा पनि सर अनि मुख नबोल्नेहरूलाई दिनुभएको छ नि, गरी खान नसक्नेलाई एउटा गाँस दिनुभयो कि, यो बालेन शाहको राम्रोपन्थी लाग्यो। र हाम्रो यो गुमेका संस्कृति संस्कारहरू चाहिँ उहाँले उल्लेखन गर्दै हुनुहुन्छ, त्यो जोगडा भयो क्या सर। हामीले खुद देख्न पायौँ, म अपाङ्ग छु, म के गर्न सक्दैन, मलाई फुटपाथमा पनि राख्न दिएन, अब पसल खोलेर मसँग खोलेर खाउँ भने मसँग लगानी छैन, आफू अपाङ्ग मान्छे, अब सानो सानो बच्चाहरू पनि छ, कसरी गर्ने सर? छ सर। मैले पहिलाको बुढीबाट बिहे गरेको थिएँ, बुढीले बच्चा छोडेर गएको, म 6 वर्षको बोर्डिङ पढाउँछु, म कुञ्जदिनी सेकेन्डरी बोर्डिङ स्कुल पढाउँछु सर बच्चालाई। यस्तै काम गरेर नै यो कुराहरूमा चाहिँ देख्दा म संस्कृतिहरू पनि उल्लेखन भएको छ। अब
यो फोहोर फाल्ने ठाउँहरू अहिले तपाईँहरूले फेरि एउटा भगवानको रूप बनाउनु भएको छ होइन त? मानिसहरूले जताततै फोहोर फाल्ने मन्दिरलाई डस्टबिन बनाउन थालिसकेका थिए, तर अहिले तपाईँहरूले चम्काएर भगवान चाहिँ प्रकटै हुने जस्तो बनाइसक्नु भएको छ।
स्वयं अघि स्वयं यही सर होइन, यही फोटाहरू पनि एक थोपा पनि देखिँदैन, जस्तै हामीले देख्न सकिन्छ। यसमा चाहिँ यो हिलोहरू थियो कि सर, यो एउटा थोपा पनि देखिँदैन थियो, यो एक थोपा पनि थिएन, यो सबै माटोले यस्तो भएको थियो। हामीले यो घोटेर यहाँ घाँसहरू त्यो माकुराले जालो लगाएको अवस्था थियो सर। अनि हाम्रो यो गणेशको भगवान्को फोटो देखिन सकिन्छ
एउटा उदाहरण हो, महानगर क्षेत्रभित्रका यस्ता सांस्कृतिक सम्पदाहरू अब चम्किन्छन् होइन?
उदाहरणहरू त्यो चम्किन्छन् सर। अहिले नयाँ नेपाल जस्तै अब नेताहरूले बेचेर त्यो भ्रष्टाचारी गरेर सबै अब अपाङ्ग अशक्तको सम्पूर्ण देशको मान्छेहरूलाई त्यो दुःख दिएको, पब्लिकलाई दिएको दुःख भूकम्पले फेरेको थियो सर। नम्बर 1मा चाहिँ म देख्थेँ भूकम्पले केही पुराना घरहरू भत्काएर फेरेको थियो, अलि सहरको विकसित भएको थियो। अहिले बालेन शाहले चाहिँ त्यो छोपिएको कुराहरूलाई र भूकम्पले खाएको लुकाएको अदृश्य भएको सामानहरू चाहिँ अहिले उल्लेखन हुँदैछ। उल्लेखनबाट यस्तो संस्कृति हामीले देख्दाखेरि अझै पनि परिवर्तन गर्नुपर्छ।
अहिले यसरी गर्दै गर्दा होइन, गरिब दुखीलाई असहायलाई सहयोग गर्ने भावनाले सँगै महानगरलाई एकदमै फरक महानगर विश्वमा चिनाउन म अगाडि बढ्छु भनेर लाग्दै गर्दा बालेन शाहलाई विभिन्न अवरोधहरू आइरहेका छन्। अहिले कतिको हेर्नु भएको छ, विरोधहरू भइरहेका छन्, यत्तिकै भनौँ न के का लागि हो जस्तो लाग्छ तपाईँलाई यो विरोधहरू भएका छन् नि अहिले?
यो विरोधको कुरा गर्दाखेरि सर अब नबुझेपछि म पनि विरोधी हुँ। म भने नि खुद मैले नै अब एउटा सानो सानो आँसीको टुक्रा जस्तो हतियार लगेर मैले रुखमा राखेर बालेन शाह यो महानगरपालिकै नराम्रो हो भन्ने क्या सर। मैले सोचेको स्वयं गरेको थिएँ, मै विरोधी थिएँ। अब बिस्तारै बुझेँ मैले, फुटपाथमा अरूलाई पनि डिस्टर्ब हुन्थ्यो कि हामी अब कतिपय फुटपाथमा पनि व्यापारीहरू जाँदाखेरि बस्दाखेरि पहिलाको तुलनामा अब व्यापारको नाम गर्ने त्यहाँनिर केटी जिस्काउन बस्ने पनि थिए केटाहरू, त्यस्तो पारा पनि गर्थे।
भनेपछि अहिले विरोध गर्नेहरू नबुझेर
अहिले विरोध गर्नेहरू नबुझेर चाहिँ विरोध गरेका हुन्।
पार्टीका भन्छन् धेरैले चाहिँ पार्टी
पार्टीका प्रायः जस्तो यो कि अब राजनीति दलमा चाहिँ जसले हाम्रो देशमा विकसित गर्नलाई अलिक ठुलो भयो त्यो व्यक्तिको खुट्टा परिवर्तन गर्न खोज्यो, राम्रो मान्छेको खुट्टा तान्छ नै सर।
परिवर्तन गर्न लाग्यो राम्रो मान्छेलाई।
अझै पनि यो कुरालाई चाहिँ बालेन शाहले नडराएर उहाँले सत्य गर्नुभएको छ। यो देखिँदाखेरि कतिपयलाई स्वरोजगार दिनुभएको छ, अझै स्वरोजगारको अवस्था पनि खुल्दैछ। कतिपय ठाउँमा हाम्रो ठाउँमा अब पेट्रोल पनि भेटियो, मट्टितेल भेटियो, त्यस्ता राम्रा हाम्रा मठ अनेक फलाम खानेहरू पनि भेटेको थियो। यस्तो चिजहरूलाई चाहिँ सक्दो प्रयोग गरियोस् के सर। सबै भारतलाई बेच्ने, विदेशको दलाली गर्ने त्यो नेताहरू गरेर त काम भएन। जुन अहिले बालेन शाहले गर्छ, नेताहरूलाई पनि खबरदार, यो नगर, यो नगर, यो गरिस् भने बालेन आउँछ भन्छ।